अनि यसरी ट्याक ट्याक टिप्ने, यस्तो नछिपेकोहरू कति धेरै छ यसरी।
खाइँदैन। स्कुल खाइँदैन। स्कुलसँग खाइँदैन।
ल हेर्नु है साथीहरू, यहाँ अर्ग्यानिक फल फलिरहेको छ है। म चाहिँ यहाँ अप्ठ्यारो छ, यहाँनिर चप्पल खोलेर खाना जान आँटिरहेको छु। सक्छु कि सक्दिनँ, तल तल मोबाइल मान्छे सबै झऱ्यो भने के गर्नु। हेर्नु न, यसरी मैले चाहिँ यसलाई टिप्दैछु। कस्तो यो सुकेको हाँगा पनि। यसलाई चाहिँ हामी गोल काँक्री भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ साथीहरू? गोल काँक्री ला झर्ने हो कि के हो यार, गाइजहरू बर्बाद हुन्छ झऱ्यो भने त। हेर्नु त, पाएको चाहिँ झर्छ कि। साथीहरू म मजाले देखाउँछु ल। हेर्नु त क्या दामी, यसलाई चाहिँ गोल काँक्री भन्छौँ हामी है। अब फरक फरक नाम होला ठाउँ अनुसार। गोल काँक्री यो चाहिँ एउटा चाहिँ पाकेको रहेछ। चराहरूले देखेको भए खाइदिइसक्थ्यो होइन, तर फाइनली देखेको छैन रहेछ। यो चाहिँ यस्तो हुन्छ कि क्या दामी जुसी हुन्छ कि यो भित्र। ला यहाँबाट फुटिसकेछ, क्या जुसी हुन्छ कि साथीहरू। बा कुहेछ कि कुन त कुहेको छैन होला, म खाएर देखाउँछु कस्तो क्यामेरा पनि कालो भएको छ। कुरुङ कुरुङ स्मेल पनि क्या छुट्टै खालको क्या, यसको बास्ना पनि है क्या मग मग खालको बास्ना आउँछ। यसो खानुपर्छ, मिठो हुँदैन। हामी पहिला कति खान्थ्यौँ, अहिले पनि यहाँनिर देखिहालेँ क्या म यहाँनिर बाइकतिर आएको। यहाँनिर बोट रातो देखिहालेँ है, रातो नभएको भए त म खाँदिनँ थिएँ होला, टिप्दिनँ थिएँ होला। यस्तो हुन्छ हरियो चाहिँ, काँचो चाहिँ यस्तो काँचो पनि खानुपर्छ, क्या मिठो हुन्छ नि। किरा पर्न आँटेको के हो यो? किरा त होइन रहेछ, किरा हो कि भनेको तर होइन रहेछ। काँचो त खासै मिठो हुँदैन कि साथीहरू। कस्तो घाम लागिरह यो सिस्नोको बोट। म चाहिँ तरकारीहरू पनि यसरी टिपेर आउँदैछु। ए तरकारीहरू त जति खोजे पनि हाम्रो बारीभरि छ है, खानेकुराको लागि चाहिँ नो टेन्सन। बारीभरि यसरी कर्कलो पनि छ, तर पनि मैले चाहिँ यहाँ यति टिपिरहेको छु। मलाई यो चाहिँ कस्तो गाउँ, यिनीहरू खानु भनेको चाहिँ यो अहिले खाने सिजन त होइन, त्यही पनि याद के साथीहरू, पहिला खाएको मिठो लागेको त्यो पलहरू सम्झेर चाहिँ खानु मन पर्दो रहेछ। माथि पनि मैले अलिकति टिपेर राखेको छु, साग पनि ल्याउनु भएको छ अरे मम्मीहरूले, तर मैले चाहिँ छुट्टै टिपेर ल्याइसकेँ। आइया साथीहरू, उफ, बसी खाने बानी भएर है यस्तो गाह्रो हुन्छ कि तल हिँड्नलाई, यति गाह्रो हुन्छ कि 2-4 दिन बानी नभइन्जेलसम्म चाहिँ कि। ए निम्रोहरू के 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 टिपेर ल्याइसकेँ मैले चाहिँ। मैले बिरामीलाई सुताएर हिँडेको थिएँ, उठ्यो कि हेर्छु है त म। रिदु रिदु उठेको छैन रहेछ, उठेकै छैन रहेछ। आज मैले यति धेरै लुगाहरू धोएर सुकाएको थिएँ कि साथीहरू, फाइनल्ली अहिले दिउँसोको समयमा भए पनि घाम चाहिँ लाग्यो, सुक्दैछ कि।
लुगाहरू चाहिँ अनि त्यही खुसी लागेको छ। हामी योभन्दा 2 साल अगाडि काठमाडौँबाट यहाँ आउँदा त, 2 साल अगाडि आउँदा त घामै नलागेको दिइरह्यो भने यस्तो दिमाग आउट त्यस्तै होला कि भनेको, र अहिलेसम्म चाहिँ भएको छैन। मैले रोपेको फुलहरू हो सबै यो साथीहरू, मैले रोपेको, मैले यो नीलकाँडाहरू पनि सब मैले रोपेको थिएँ। यो यति अग्लो अग्लो कस्तो दामी भएको थियो। अनि यहाँसम्म थियो, ऊ त्यहाँ अझै पनि ऊ त्यहाँ पछाडि त अझै पनि छ त्यहाँ, यहाँनिर चाहिँ अझै पनि छ होइन। अनि पुरै ड्याममा रोपेको थिएँ कि, तर यो काँडै काँडा काँडै काँडाले गर्दा मम्मीहरूले चाहिँ यसलाई धेरै अग्लो भएर अनि ऊ त्यहाँ काटेर राखिदिनु भएछ। यो जति काटे पनि फेरि पलाइहाल्छ है, दामी भएर। अनि अरूभन्दा के साथीहरू हेर्नु त राम्रो हो राम्रो हो, तर लुगा यसरी टक्क सुकाएपछि टक्क उ गरेपछि धोएपछि सुकाउन चाहिँ सजिलो। तर अब यस्तो समयमा चाहिँ यो जब माथि माथि भएर बुर्र पलाएको हुन्छ त्यो टाइममा चाहिँ साह्रै दामी हुन्छ क्या, लुगा सुकाउनलाई केही हुँदैन नि त। अनि अहिले चाहिँ यो काटेर मम्मीहरूले भर्खर अस्ति भर्खर भर्खर काट्नु भएको रहेछ। भर्खर भर्खर काटेको समयमा चाहिँ अलिकति होस गर्नुपर्छ, किनभने काँडाहरू सबै छिर्छ नि त, सब काँडाहरू छिर्दिन्छ कि, काँडाहरू छिर्दिन्छ मतलब त्यो जुन चाहिँ यहाँबाट रहेको हुन्छ नि त काटकुट भएर, त्यो रहेकोहरू चाहिँ अनि लुगामा टाँसिँदो रहेछ। अनि त्यस चाहिँ ख्याल गर्नुपर्छ अलिकति। के हो साथीहरू, अब यहाँ चाहिँ छ, यो छेउमा पनि छ। अनि मेरो गाउँको घर, मेरो माइती घर भनौँ न है, साँचो तरिकाले नेपाली स्टाइलमा भन्ने हो भने चाहिँ माइती घर। बिचरा हाम्रो यहाँनिर यो यस्तो बिजोग भएको छ बिचरा, यो भाले कस्तो यसलाई मर्नै लागिसकेको छ क्या, यसलाई चाहिँ कस्तो त्यो सन्चो भएको छैन रहेछ। अनि यस्तो यो के भन्छ सेतो आची गरेपछि अनि यिनीहरूलाई देसान कि के भन्छ, अनि त्यस्तो लागिरहेको रहेछ कि। अनि बिचरा यो मर्नु न बाँच्नु भएको छ, मरि पनि जानु सकेको छैन, उपचार पनि केही हुँदैन नि त यस्तोहरूको त, अनि फ्याट्टै मरिहाल्छ। अनि त्यो चाहिँ त्यो बोटको चाहिँ यो सुँगुरको चारो पकाउने बोटको होला साथीहरू। अनि त्यहीँनिर हाम्रो हृदयले त्यहाँ लगेर राखिदिएको रहेछ। अनि कुखुरा चाहिँ बिचरा ऊबाट पनि खोरबाट पनि निस्किनै सकेको थिएन, अनि त्यसपछि निकालेर यहाँ ल्याइदिएको। यहाँ पनि अब सास चाहिँ फेरिरहेछ, तर अब कतिखेर यसको प्राण जान्छ है थाहा छैन। त्यस्तै हो, पुरा जिउ जिउ भएर बसिरहेछ। यो चाहिँ सुँगुरको चारो खाने भाँडा यसरी बनाउँछ। सिरकको खोलहरू चाहिँ मैले धोएको थिएँ, सुकी पो सकेछ हौ। यतातिर त घाम पनि भेट्दैन यो बोटहरूले गर्दा, त्यही पनि सुक हो। यही हो साथीहरूको गाउँघरको है, यस्तै त हुन्छ गाउँघरको, अब त्यस्तै हो, यतै हुन्छ भाँडाकुँडा लडिराखेको, यतै हुन्छ ऊहरू सबै त्यस्तै हुन्छ साथीहरू। यहाँनिर मौरीको गुँड, अब हाम्रो मम्मी अब बाबाहरूले तोरी छर्छ, अनि त्यसपछि तोरीको फुल टन्न हुन्छ क्या। अनि त्यसपछि मौरीहरूले चाहिँ त्यो तोरीको फुलबाट चाहिँ टक्क कति धेरै मह भेला गर्छ क्या। अनि त्यसपछि हामीले चाहिँ मौरीको घार चाहिँ बनाएर मौरी चाहिँ पाल्नै पर्छ कि। अनि कति धेरै मह बनाउँछ, यो त हामीले मात्रै होइन गाउँभरिकोले मह पार्छ क्या, कति धेरै धेरै पार्छ। अनि त्यसपछि हाम्रो पनि मम्मीहरूले यता कता कता राख्नु भएको छ मौरीको महहरू, ए मौरीको गुँडहरू राखिदिनु भएको छ दुई तिन ठाउँमा। जति धेरै मौरी त्यति धेरै मह हुन्छ नि त। त्यस्तै हो साथीहरू, सल्लाहहरूले माउ खोजिरहेछ। त्यस्तै हो, यति केमा राख्नु पर्ला साथीहरू। अनि म चाहिँ तपाईँहरूलाई स्पेसल कुरा अर्को कुरा देखाउँदैछु है। उफ, अलिकति उकालो र ओह्रालो गर्दा नि क्या बिचरा। हेर्नु त साथीहरू, मैले के टिपेको छु। अर्ग्यानिक खानेकुरा है, यो चाहिँ हेल्थको लागि पनि एकदम राम्रो। यसरी टिप्नुपर्छ क्या साथीहरू। सिस्नोको फुल भन्छ यसलाई चाहिँ। हजुरहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा पनि नहुन सक्छ, तर मेरो चाहिँ फेभरेट भनेको सिस्नोको बोट पनि मन चाहिँ पर्छ। सिस्नोको यस्तो हुन्छ नि मुन्टाहरू पनि मन चाहिँ पर्छ, तर त्योभन्दा अझै बेस्ट चाहिँ मेरो यो फुल हो क्या। रोडमा पनि कति धेरै गाडी आक्काइ गर्छ। यहाँ कति धेरै छ क्या यहाँ यस्तो फुलेर है, कति धेरै फुलेको के, सबै सिस्नोले फुलेर यो दाना झर्छ के। दाना झरेपछि चाहिँ ठ्याक्क सबै नमिठो हुन्छ। दाना झरेपछि चाहिँ यसको ऊ मात्रै रहन्छ। यस्तो यस्तो अनि यस्तो टुप्पाहरू छ नि, यस्तो यस्तो टक्क टिपेर लगाउँदा नि हुन्छ है। साह्रै मेरो चाहिँ फेभरेट हो है। मलाई चाहिँ त्यो ऊभन्दा नि मलाई चाहिँ यसको मुन्टा भन्दा पनि मलाई चाहिँ यो फुलै मनपर्छ है। म चाहिँ यसरी टिप्दै यहाँ लगाउँदै गरिरहेको छु, यति बनाइसकेको छु। अनि अरूहरू पनि तरकारी पकाउने हो, तर है अब कति दिन बसिन्छ र होइन, एक हप्ता भए पनि सिस्नोको फुल चाहिँ डेली नछुटाइ खाने हो भनेर चाहिँ म हिजो चाहिँ खाइनँ, आज फेरि खाने भनेर टिप्न लागिरहेको छु। भोलि फेरि खाइन्छ होला, हाम्रो दादाहरू आउनुहुन्छ। मेरो दादालाई फेभरेटै हो। अनि म चाहिँ यसरी ट्याक्क लाएर यहाँ राख्ने, हेर्नु त है फुलहरू कुनै छिप्पिसकेको छ। अनि यसरी ट्याक ट्याक टिप्ने, यस्तो नछिपेकोहरू कति धेरै छ यसरी। तर कतिलाई चाहिँ यो फुल मन पर्दैन, मेरो चाहिँ आमा फुल भइसकेपछि त मलाई साह्रै मनपर्छ हौ यो सिस्नो चाहिँ। यहाँ चाहिँ पानी यसरी उमाल्नुपर्छ, टक्क हालिदिनुपर्छ। हालिदिउँ है अब, भकभक उम्लिँदैछ त पानी त उम्लो चिल्छ है,
पानी।
निकाल्नुपर्छ धेर भयो। तर अस्ति जस्तो बाक्लो चाहिँ होइन है मम्मी, अलिकति हल्का पातलो यस्तरी भइसक्यो। यो यसले यसरी चलाइदिने। अथवा आगोले त नहान्ने रहेछु। यो चाहिँ सट्ट लाएर पाक्छ। र हाम्रो चाहिँ सिस्नो पनि फाइनल्ली यसरी पाकिसकेको छ। अनि यो चाहिँ हामीसँग मकैको भात चाहिँ नभएर अब हामीले बनाएको छौँ मकैको भात चाहिँ।
कृष्ण पाइरहेको, कृष्ण पाइरहेको
अब यो चाहिँ मैले इस्कुसको मन्टाहरू पकाएको, यो चाहिँ सिस्नोको फुल हो साथीहरू।
मन्दिर पकाएको शास्त्रीहरू दामी छ।
दामी छ, दामी छ नि। यता चाहिँ काँक्रा छ, झडाम झडाम लाएर खाने हो साथीहरू। अब चाहिँ
यो पनि यहीँ लगाइदिउँ।
छेउपट्टि लाउनु न, त्यो मिठो भएको छ। आमा त्यस्तो त नलाउनु न अलिक, सबै त्यहाँ त एकै चोक्टा भएर आएको त। अब चाहिँ हामी खान आँटेको साथीहरू। खोर्सानी, हरियो खोर्सानी कडेप्प टोक्ने, यो खाने।
हरियो खोर्सानी कता?
यो पनि काँक्रा काट्नुपर्छ।
खाने
तपाईँ उता बस्नु त, यहाँ मम्मीलाई खाने ठाउँमा डिस्टर्ब हुन्छ। मैले त आरामसँगले खानु मनपर्छ। यहाँ बस्नुहोस् ल, यहाँ बस्नु हजुर, यहाँ बस्नु।
कपी बनाउनु।
यो काँक्रा पनि काट्ने
पेन्सिल खै पेन्सिल
ल, खाएर ल है त साथीहरू।
एक बलिरहेको नो नो
खोइ अनुहार देखिँदैन नि।
अलिक खड्याउनु न।
बत्ती बालिदिएको लाइट।
अब चाहिँ यो खाना आँटेको साथीहरू, सिस्नो यसरी सबै अर्ग्यानिक चिजहरू मैले खाएको। अनुहार ठड्याउनुपर्छ मोबाइलले।
देखिएको छ कि त भात पनि देखाउनु पर्यो अनि अनुहार पनि देखाउनु पर्यो।
इस्कुसको मुन्टा
देखियो।
देखिएछ।
खाएको बेलामा त मेरो अनुहार देखाउनु। यसरी खानुपर्छ साथीहरू, यस्तो मिठो हुन्छ कि।
मेरो खाइँदैन, स्कुल खाइँदैन, स्कुलसँग खाइँदैन,
ल खाएँ साथीहरू। म
स्कुलसँग खायो, माम खायो स्कुल, माम खायो स्कुल,
यता हाम्रो मम्मी हो क्यामराम्यान। ल मम्मी पनि पस्केर खानु ल।
माम खायो स्कुलसँग।
मान्छे चाहिँ यता बोलिरहेछ।